भर्खरै दार्चुलामा डेन्जर बाढीले 27 घर ध्वस्त, 7 जनाको मृत्यु, 18 जना बेपत्ता, करोडौंको क्षति, चिच्याउँदै भागाभाग। खलङ्गा गोकुलेश्वर सडक अवरुद्ध र आज कहाँ कहाँ छ बाढी पहिरोको जोखिम, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। अविरल वर्षासँगै गए राति दार्चुलामा आएको बाढी पहिरोमा परी 7 जनाको मृत्यु भएको छ, 18 जना बेपत्ता छन्। सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साथका अनुसार महाकाली नगरपालिका 4 स्थित लास्को खोलामा आएको बाढीमा परी बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। उनीहरूको शनाखत हुन सकेको छैन। अन्य 18 जना बेपत्ता छन्। महाकाली नदी र लास्को खोलामा गए राति 2 बजेपछि बाढी आएको थियो। खोला आसपासका केही घर समेत बगाएको साउदले बताउनुभयो। यसैगरी नौगाड गाउँपालिकामा पहिरोमा पुरिएर 2 जना बेपत्ता भएका छन्। खोला आसपासका 11 घर बगाएको छ, 7 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको सहायक प्रहरी साउदले जानकारी दिनुभयो। घटनामा भएको धनजनको क्षतिको एकिन विवरण आउन बाँकी छ। घटनास्थलमा परिचालित नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली बेपत्ताको खोजी तथा उद्धार कार्य गरिरहेको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। महाकाली लोकमार्गको दार्चुला स्थित खलङ्गा गोकुलेश्वर सडक अवरुद्ध भएको छ। शनिबार दिउँसो सडक खण्डको शैले शिखर नगरपालिका 6 स्थित बजानीमा माथिबाट पहिरो खस्दा यातायात सञ्चालन हुन नसकेको हो। बजानीमा दिउँसोबाट सडक अवरुद्ध भएपछि आन्तरिक र जिल्ला बाहिर जाने सवारी साधन बीचमै रोकिँदा यात्रुहरूलाई शास्ति भएको छ। केही समय अगाडिबाट पहिरो पन्छाउने काम सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठूलो पहिरो नभएकाले केही घण्टामा सडक सञ्चालनमा आउने प्रहरीले बताएका छन्। दर्शक पनि यसैगरी लागौं अब अर्को समाचारतर्फ। हाल देशमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही बागमती प्रदेशको थोरै स्थानहरूमा साथै कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1 र 2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। तसर्थ यसकारण हुन सक्ने गिरेगान वा बाढी पहिरो तथा भुच्छे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकबिन यो सँगै तपाईमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।